Hello everyone, I am here with a new video on the topic of MCQ on frog. यो भिडियोमा चाहिँ मैले पास्ट क्वेसनहरूको एमसिक्यूलाई पोइन्ट वाइज रिप्रेजेन्ट गरेर डिस्कस गर्छु। यो भिडियोमा चाहिँ पहिला आइओएम, केयु, बिपिकेएचएस र निटको इक्जाममा फ्रग टपिकमा आएको क्वेसनहरू हो। यो क्वेसनहरू चाहिँ मैले रिपिटेडली आस्क्ड क्वेसन र नयाँ टाइपको क्वेसनहरू मात्रै लिएर आएको छु। नर्मल क्वेसनहरू जुन चाहिँ हामीलाई अलरेडी थाहा छ, त्यो क्वेसन मैले इन्क्लुड गरेको छैन यसमा। यो भिडियो बनाउनलाई एकदमै धेरै मिहिनेत लागेको, किनकि मैले डिफ्रेन्ट बुकहरू र नेपाली बुक र इन्डियन बुकहरूमा खोजेर ल्याएको क्वेसनहरू हो। प्लिज यो भिडियोलाई एकदम लाइक गरिदिनु होला र सेयर गरिदिनु होला आफ्नो साथीहरूमा। कुन पार्ट चाहिँ स्टमचको पार्ट हो जुन चाहिँ हाम्रो फ्रगमा चाहिँ प्रेजेन्ट हुँदैन भन्दाखेरि चाहिँ फन्डिक पार्ट चाहिँ स्टमकको फ्रगमा प्रेजेन्ट हुँदैन। यो ह्युमनहरूमा प्रेजेन्ट हुन्छ नि, तर फ्रगमा चाहिँ प्रेजेन्ट हुँदैन। Hind brain of frog consist of medulla oblongata र सेरिबेलम। मेडुला अब्लेङ्गेटा र सेरिबेलम हुन्छ हिन्ड ब्रेनमा फ्रगको। अनि ब्रोङ्कियल र musculo cutaneous vein in frog unites to form subclavian vein. Bronchial र मस्कुलो क्युटेनियस भेन चाहिँ दुइटै जोडेर युनाइट भएर सबक्लेभियन भेन फर्म हुन्छ फ्रगमा। हाम्रो फ्रगको आरबिसी चाहिँ न्युक्लिएटेड हुन्छ, बाइकन्भेक्स हुन्छ, इलेप्टिकल हुन्छ। हाम्रो चाहिँ म्यामलको चाहिँ आरबिसी न्युक्लिएटेड हुँदैन नि, तर यो फ्रगको चाहिँ न्युक्लिएटेड हुन्छ है। अनि जुन हाम्रो फ्रगको जुन बाइल छ, त्यसको कलर ग्रिन हुन्छ। त्यो केले गर्दा हो भन्दाखेरि बिलिरुबिनले गर्दा हो। In frog, the foramen of Monro connects the two lateral and third ventricle of a brain. यो फोरामेन अफ मोनरो केले बनेको हुन्छ? Two lateral third ventricle of brain connect गरेर यो बन्छ है। ट्याडपोल चाहिँ अब के खान्छ? माछा मासु खान्छ कि घाँसहरू खान्छ भनेपछि, हार्बिभोरस भनेपछि यो त घाँसहरू खाने भयो tadpole stage of frog. Tympanum is a part of ear. Tympanum चाहिँ फ्रगको कुन पार्ट केमा प्रेजेन्ट हुन्छ भन्दाखेरि इयरमा प्रेजेन्ट हुन्छ। In frog heart, which help aorta in ventricular contraction भनेर क्वेसन आयो भने इलास्टिन र इन्डोथेलियम चाहिँ हेल्प गर्ने हो। भेन्ट्रिकुलर कन्ट्र्याक्सनको लागि इलास्टिन र इन्डोथेलियमले हेल्प गर्छ। बढ्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। यो भिडियो तपाईँहरूलाई अलिकति बोरिङ लागिरहेछ होला, ए यसले के पढाएको, के भनेको यो भनेर सबै मलाई थाहा छ, तर यो कमन कुराहरू नै हामीलाई इक्जाममा याद हुँदैन। मैले यहाँ एकदमै मिहिनेत गरेर सबै बुकबाट क्वेसनहरू लिएर आएको छु, जुन चाहिँ मलाई लाग्छ कि याद गर्न सजिलो छ होइन, तर हामीलाई छिटो याद हुँदैन, बिर्सिहाल्छौँ, यतिकै ध्यान दिँदैनौँ। त्यसैले यो भिडियो तपाईँहरू इक्जामभन्दा अगाडि पनि हेर्न सक्नुहुन्छ रिभिजनको लागि। रिभिजनको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ। सो अब अर्को क्वेसनतिर जाऊँ है। Color in skin of frog is due to secretion of. Color हाम्रो स्किन, फ्रगको स्किनमा केले गर्दा हो? क्रोम्याटोफोर्सले गर्दा हो। क्रोम्याटोफोर्सको सिक्रेसनले फ्रगको स्किनमा कलर आउँछ। अनि फ्रग चाहिँ हामीलाई म्याक्सिमम् दिमागमा यस्तो सोच्दाखेरि पोइजनस होला जस्तो लाग्छ नि, तर फ्रगको म्याक्सिमम् स्पेसिस चाहिँ नन पोइजनस हुँदाखेरि एन्सरमा चाहिँ नन पोइजनस लेख्ने है। फ्रगमा चाहिँ तिनवटा आइलिड हुन्छ। हाम्रोमा पनि तिनवटा आइलिड हुन्छ, तर एउटा आइलिड चाहिँ भेस्टिजियल भएर हामी दुईवटा आइलिड मात्रै देख्न सक्छौँ, एउटा अप्पर एन्ड लोवर। फ्रगमा चाहिँ उल्टो हुन्छ, अप्पर आइलिड चाहिँ मुभेबल हुन्छ, इमुभेबल हुन्छ भनेपछि मुभ गर्न सक्दैन। लोवर आइलिड चाहिँ मुभेबल हुन्छ है। हाम्रो एकदमै अपोजिट हुन्छ। अनि थर्ड आइलिड चाहिँ प्रोटेक्टिभ हुन्छ, धुलोहरू पस्नबाट प्रिभेन्ट गर्छ। अनि यो पनि मुभेबलै हुन्छ। The vestigial pineal eye is brown spot. Brown spot एउटा हुन्छ नि त्यो फ्रगको बडीमा, त्यो चाहिँ भेस्टिजियल पिनियल I हो है। अनि frog and toads belong to order, कुन अर्डरमा बिलोङ गर्छ? एन्युरालाई अर्डरमा बिलोङ गर्छ।
In frog, the common passage of food र एयर चाहिँ, कमन पासेज खानाको र हावाको हो, रेस्पिरेसनको कमन पासेज चाहिँ के हो? फ्यारेङ्स हो है। पेन्क्रियाज अफ फ्रग सेक्रेट्स, तिनवटा एन्जाइम सेक्रेट गर्छ, दुईवटा हार्मोन सेक्रेट गर्छ। यो इक्जाममा आएको छ, एकदमै कन्फ्युजन हुन्छ है यो क्वेसनमा। तिनवटा एन्जाइम, अगाडि ई आएको छ, यो तिनवटा होइन, अनि हार्मोन एच पछि आउँछ, यो दुईवटा। Locomotion is mainly by hind limb. पछाडिको त्यो दुईवटा खुट्टा टाइपको हुन्छ नि, हो, त्यसले मेनली लोकोमोसनमा हेल्प गर्ने हो। सेलिभेरी ग्ल्यान्ड त हुँदै हुँदैन, फ्रगमा हुँदै हुँदैन है। हाम्रोमा हुन्छ तर फ्रगमा हुँदैन। Vomerine teeth are made for holding and preventing escape of prey. यो भोमेराइन टिथ जुन फ्रगमा प्रेजेन्ट हुन्छ नि, त्यसले चाहिँ अब खानेकुराहरूलाई, इन्सेक्टहरूलाई छुट्टिनुलाई प्रिभेन्ट गर्छ, त्यो मुखबाट फुत्किनुलाई भन्दा प्रिभेन्ट गर्छ। भोकल स्याक चाहिँ के को पार्ट हो भन्दाखेरि फ्यारेङ्सको पार्ट हो। फ्रगमा भोकल स्याक प्रेजेन्ट हुन्छ, जुन चाहिँ मेल फ्रगमा मात्रै प्रेजेन्ट हुन्छ है। त्यो चाहिँ फ्यारेङ्सको पार्ट हो, त्यो याद राख्नुपर्छ। Pyloric sphincter is found between stomach र ड्युडेनियम। स्फिन्क्टरहरू हुन्छ नि, प्रिभेन्ट the ब्याकफ्लो, यस्तो यस्तो हो। त्यो चाहिँ पाइलोरिक स्फिन्क्टर चाहिँ स्टोमच र ड्युओडिनमको बिचमा हुन्छ। जियोजिनम पनि प्रेजेन्ट हुँदैन। स्मल इन्टेस्टाइनमा फ्रगको जियोजिनम पनि प्रेजेन्ट हुँदैन। हामीले अगाडि के पढ्यौँ? फन्डिक पार्ट चाहिँ स्टमकको प्रेजेन्ट हुँदैन, जियोजिनम पार्ट पनि प्रेजेन्ट हुँदैन रहेछ, सेलिभेरी ग्ल्यान्ड पनि एब्सेन्ट हुँदो रहेछ। अनि mammalian brain differ from frog brain. Mammalian brain र फ्रगको ब्रेन केमा डिफ्रेन्स छ भनेपछि कर्पस क्यालोसममा चाहिँ डिफ्रेन्ट गर्छ। कर्पस क्यालोसम फ्रगको ब्रेनमा रहेन रहेछ, म्यामेलियन ब्रेनकोमा हुँदो रहेछ। अनि इपिग्लटिस पनि एब्सेन्ट हुँदो रहेछ। फ्रगमा धेरै कुरा एब्सेन्ट हुँदो रहेछ है, इपिग्लटिस पनि एब्सेन्ट छ है। In frog, inspiration is brought by sternohyoid muscles. Inspiration, सास लिनु, त्यो चाहिँ स्टेर्नोहायोइड मसल्सले हेल्प गर्छ। Portal system carries blood from capillaries to capillaries. Portal system चाहिँ फ्रगमा capillaries to capillaries blood transfer गर्न हेल्प गर्छ। स्पाइनल नर्भ्स इन फ्रग चाहिँ 10 पेयर हुन्छ। यो मैले दुईवटा ठाउँमा डिफ्रेन्ट टाइपको भेटाएँ। स्पाइनल नर्भ चाहिँ फ्रगमा चाहिँ 10 पेयर दिएको थियो, अनि तल डिस्क्रिप्सनमा के दिएको थियो भन्दाखेरि राना ट्रिग्रिना चाहिँ मा चाहिँ 9 पेयर मात्रै हुन्छ। सो आजको भिडियोमा चाहिँ आज हामी यति नै कुरा गर्छौँ। फर्दर तपाईँहरूलाई अझै एमसिक्यू चाहिएछ भने प्लिज कमेन्ट गर्नुहोला। I will be glad to help you. मैले आफूले जानेको जति सेयर गर्न एकदमै मन पराउँछु। हजुरहरूलाई हेल्प गर्न पनि मलाई मनपर्छ। सो तपाईँहरू पनि मलाई लाइक गरेर, सेयर गरेर हेल्प गरिदिनु होला। जति धेरै मान्छेले हेर्नुहुन्छ, त्यति मलाई इन्करेज हुन्छ अझै भिडियो बनाउनको लागि। Thank you.